अब म हिजो यो काम नगर्दाखेरि मेरो आय आम्दानी राम्रो थिएन भन्दा पनि मैले बुवा, म 11 वर्षको हुँदाखेरि मैले यो काम सुरु गरेँ हो होइन, लगभग 11-12 वर्षको थिएँ होला।
फिट चाहिँ एभरेजमा। हजुर। सुरु गरे। हजुर। हजुर हजुर।
यहाँ तलबाट हामी आधा घन्टा जति दाना बोकेर फार्मिङ गर्थ्यौँ क्या थोरै समयमा।
गर्थ्यौँ। हजुर।
अब अहिले त लगभग लगभग गाडीको सहजीकरण धेरै राम्रो भएको छ र अब त्यो हिसाबमा काम गर्नलाई अप्ठ्यारो केही छैन, त्यस्तो खासै अहिले अप्ठ्यारो छैन।
सहजीकरण धेरै भइसक्यो। हजुर।
सहजीकरण बेला बेलामा अब यो कुखुरामा चाहिँ कस्तो हुन्छ भने बजार मार्केट अलिक जाम हुने, व्यापार अलिक कम हुने,
हजुर हजुर। घटबड पनि भइरहने।
घटबड बढी भइरहने भएको भएर हो।
हजुर।
अब हिजो मसँग केही थिएन, अब भन्दाखेरि हिजो मैले गर्दाखेरि हामी अप्ठ्यारो अवस्थामा सुरुवात गरे हो यो व्यवसाय। 300 कुखुरालाई जीविकोपार्जनको लागि गरेका थियौँ। अब अहिले मैले लगभग लगभग एउटा कम्पनीको रूपमा अर्याल पोल्ट्री सप्लायर्स प्राली भनेर दर्ता गरेर लगभग लगभग 63 सालदेखि दर्ता गरेर मैले काम सुरु गरेँ हो।
हजुर।
अहिले म ग्रुपिङमा एउटा हेचरी पनि खोल्दै, हेचरीको प्रक्रियामा पनि छु के।
हजुर हजुर।
हामीले चाहिँ 50 रोपनी जग्गा लिएर हामी नुवाकोटमा हामीले एकदम अटोमेटिक सिस्टमको फार्मिङ गर्दैछौँ।
हजुर।
व्यवसायमा एकदम कठिन व्यवसाय हो कि यो।
हजुर।
यसको व्यवसाय, यो व्यवसायको चाहिँ एकदम भर्नाउने। म कुनै समय मैले कुखुरा हालेर एउटा पनि पिस नबेचेको पनि दिन्छन्, एउटा पनि पिस नबेचे, सबै सकिएर नबेचे पनि परिस्थिति छ, त्यसलाई पनि सामना गरेर आयो।
हजुर।
हिजो बर्ड फ्लूमा कुखुरा बेच्न बजार लया कुखुरा फिर्ता लिएर आएर घर राख्नुपर्ने दिन पनि आयो होइन। अनि लास्टमा अब के गरी सल्टाउने जसरी भए पनि सल्टाउने भनेर अरू कतिले बाटा लगाएर छोड्ने त्यस्ता दिन पनि कटेर आएको हो कि।
हजुर हजुर।
यो चाहिँ हाम्रो उसमा बर्ड फ्लू इन्डियामा घोषणा भएको बेलामा चाहिँ लगभग लगभग मान्छेले मासु भनेर छुन पनि नहुने अथवा मान्छे हामी कुखुरा पाल्छौँ भने चाहिँ हाम्रो अगाडि पछाडि नआउनेसम्मको परिस्थिति पनि बन्यो।
हजुर हजुर। हजुर।
हामीसँग नै छ कि रोग भने जस्तो पनि माने। तर त्यो दिन पनि सामना गरेर अहिलेको दिन चाहिँ सहज, अब बर्ड फ्लू भन्दा पनि मान्छेले कुखुरा मासु खाइरहेछन् नि अहिले।
खाइरहेछ। नमस्कार, मिसन 07 प्लस हेरेर बस्नुभएका तमाम दर्शकबिनहरूलाई फेरि पनि स्वागत छ। हिजो अस्तिका दिनहरूमा जस्तै आज पनि एउटा नयाँ भिडियो लिएर तपाईँहरूमाझ प्रस्तुत भइसकेका छौँ। भिडियो खोज्ने क्रममा, हजुरहरूलाई ल्याउने क्रममा यति बेला भने हामी तारकेश्वर नगरपालिका वडा नम्बर 3 मा आइपुगेका छौँ। हामी एकजना यहाँ सरलाई भेटेका छौँ जुन अहिले ठुलो सङ्ख्यामा ब्रोइलर कुखुरा एउटा फार्म गरेर बसिरहनु भएको छ। पहिला त उहाँलाई हाम्रो भिडियोमा स्वागत गरौँ। स्वागत छ सर।
धन्यवाद धन्यवाद।
हजुरको एउटा शुभ नाम पनि भनिदिनु अनि हाम्रो यो फार्मको नाम पनि भनिदिनु न।
मेरो नाम उद्धव अर्याल हो। म विगत 32 वर्षदेखि यो कुखुरा पालन गर्दैछु, गरिआएको छु। मैले सुरुमा 300 कुखुराबाट सुरु गरेर अहिले मेरो सङ्ख्या लगभग लगभग 15-16 हजारको हाराहारीमा अहिले कुखुरा छन् मसँग।
ए, 32 वर्षदेखि लगातार यही पेसामा हुनुहुन्छ।
यही पेसामा छु।
अब हाम्रो यो फार्ममा त अहिले मैले थोरै सङ्ख्यामा मात्र देखेँ, अब त्यत्रो भन्नुभयो, अन्त पनि छ हाम्रो यो बाहेकहरू?
छ मेरो अरू 5वटा फार्म छन्, यहीँ तारकेश्वर 3 भित्रै छन्।
हजुर।
म चाहिँ यो अहिले एउटा फार्ममा आइपुगेको थिएँ। तपाईँहरू हजुरहरूलाई संयोगवश भेट भयो। अरू फार्महरूमा पनि छन् मेरा।
ए, अरूमा पनि यही ब्रोइलर कुखुरा मात्र पालिरहनु भएको छ कि अरू अरू कुखुराहरू पनि छन्?
होइन, विगत 2-4 महिना अगाडिसम्म मसँग लेयर्स पनि थियो, अन्डा पार्ने कुखुरा थियो, 3000 जति थियो। अहिले चाहिँ त्यो बेचेर उसमा सकिएको अवस्थामा छ। अब लगभग लगत्तै 1-1.5 महिनामा फेरि म लेयर्स कुखुरै हाल्छु।
लेस कुखुरा पनि हाल्नुहुन्छ?
त्यो लेयर्स फार्ममा चाहिँ लेयर्स नै हाल्ने गरेको छु।
ए, अब विगत 32 वर्षदेखि यही कृषि पेसामा आबद्ध हुनुहुन्छ, कुखुराहरू पालिरहनु भएको छ, यो 32 वर्षको अनुभव चाहिँ कस्तो रह्यो त?
होइन, मैले चाहिँ अब कस्तो भने म यो पेसाभन्दा बाहेक अरू पेसा मैले गरिनँ।
हजुर।
यो पेसाभन्दा अरू जाने बाटो नै भएन। मसँग फार्मिङ मेरो छँदैछ, मेरो फ्रेस हाउस पनि छ बालाजुमा होइन।
हजुर हजुर। ए
अनि मसँग भेटनेरी, म भेटनेरी टेक्निसियन भएको हिसाबले मैले भेटनेरी औषधि पसल पनि, भेट सेन्टर पनि मसँग सञ्चालनमा छ। र म विगत लगभग 66 सालपछि म सिद्धार्थ पेलेट फिडको दाना बेच्ने क्रममा म अरूलाई पनि दाना चल्ला सप्लाई गर्ने गर्छु कि।
ए, अब एउटै मान्छेले कति धेरै गरिरहनु भएको रहेछ। अब फ्रेस हाउस पनि आफ्नै रहेछ, अब भेटनरीको उस पनि छु भन्नुभयो।
मेरो लगभग मेरो फ्यामिली नै यो कुखुरा पेसामा छ क्या।
ए, टोटल हाम्रो यो पेसामा कतिजना आबद्ध हुनुहुन्छ फ्यामिलीसहित, स्टाफसहित गरेर?
मेरो अब भाइहरूको परिवार सबै भाइ, हामी 3 भाइ हो, तिनै भाइ यही पेसामा आबद्ध छौँ। लगभग अरू काम हामीले नगरिकन यही पेसालाई नै अगाडि बढाउनुपर्छ भन्ने हिसाबले पेसालाई नै अगाडि बढाइरहेका छौँ।
अब तपाईँको अब यो आफ्नै लोकल होला होइन त हजुर? अब यो आफ्नै जग्गा हो यो अहिले गरिरहेको?
यो चाहिँ होइन, मासि अरू फार्म चाहिँ हो, यो चाहिँ मैले भाडामा लिएको हो।
हजुर।
यो सहित गरेर हामीसँग सङ्ख्यामा चाहिँ कतिवटा फार्महरू छ हाम्रो यस्तो कुखुरा पालनको बिल्डिङहरू चाहिँ?
एउटा दुईवटा दुईवटा त 5वटा जति छ।
5वटा जति छ है। अब 15-16 हजार हट्छ।
मसँग 15-16 हजार अट्ने क्यापेसिटी छ।
यो सबै फार्महरूको गर्दाखेरि हाम्रो टोटल लागत भनिदिनु पर्दा चाहिँ कति लागेको होला यो सबै गरेर?
अब त्यस्तो ठ्याक्कै लागत निकाले चाहिँ छैन, लाग्यो होला
हजुर, अब केही अनुमानमा गर्नुपर्दा लगभग यति हाराहारीको हुन्छ भन्ने चाहिँ त होला नि।
त्यसरी कति लागत भन्ने। अब फार्मिङ गर्दाखेरि कस्तो हुन्छ भने यो बनाउँदै जाने, फेरि भत्काउँदै जाने, फेरि बनाउँदै जाने, नयाँ बनाउने, यो क्रम चलिरहन्छ होइन।
हजुर।
अब मेरो एउटा ढलान सिमेन्टेड तला सिस्टमको छ, त्यो अलि धेरै नै खर्च भएको, 1-1.5 करोडै खर्च गरेर बनाएको छ फार्म।
ए हजुर हजुर।
अर्को अब यस्तै यही खालको फार्म, यो चाहिँ टेम्पोररी खालको भयो, मैले भाडामा लिएर हो, अब कति वर्षसम्म रहन्छ भन्ने हिसाबले नै बनाइयो। अनि अर्को एउटा सबै मेरो पक्की फार्महरू छन् क्या, त्यो भएर अलिक खर्चको लागत अलिक बढी नै छ।
ए अब हामीले अरू दिनहरूमा अरू अरू फार्ममा पनि हामी अब भिजिट त गर्ने नै छौँ। अब अहिले हामी यो ब्रोइलर कुखुराको फार्ममा छौँ। अहिले विशेष गरी अब यही सन्दर्भमा कुरा गरौँ। अहिले हामीसँग यहाँ कति सङ्ख्यामा कुखुरा छ ब्रोइलर कुखुराहरू?
यो 5000को फार्म हो, लट हो, 5000 कुखुरा अहिले हुर्किरहेछन् यहाँ चाहिँ।
ए यता र पछाडि गरेर 5000 कुखुराहरू हुर्किरहेछ।
यो तिनवटा फार्म छ यहाँ, तिनवटामा गरेर 5000 छ।
अब सामान्यतया यो ब्रोइलर कुखुरा हुर्किनलाई कति समय लाग्छ, कति समय पछाडि हाम्रो बजारमा जानको लागि यो रेडी हुन्छ?
हामीले चल्ला ल्याएको 40 दिनमा कुखुरा बेच्न थाल्छौँ।
हजुर,
अब पहिला पहिलाको तुलनामा त अहिले हिजोआज चाहिँ हामी 35-36 दिनदेखि नै कुखुरा बिक्री, अहिले बजार अलि सर्टेज भएको कारणले 35-36 दिनदेखि नै बेच्न थाल्छौँ।
35-36 दिनको हुँदाखेरि हाम्रो यो वेट चाहिँ कति हुँदो रहेछ एउटा कुखुराको अनुमानमा?
एउटा कुखुराको 2 किलो 200 300बाट सुरु गर्छौँ हामी।
हजुर।
40 दिन 41 दिनमा 2 किलो 500।
अब हामीले कति ठाउँमा सुनिरहेको हुन्छौँ ब्रोइलर कुखुरा अरू कुखुराभन्दा अलिकति जटिल छ हुर्काउन भन्ने कुरा पनि हुन्छ, रोगहरू पनि त्यस्तैहरू आइरहेको हुन्छ होला। यसलाई हुर्काउन चाहिँ कतिको समस्या हुन्छ, अझ के छ?
यसलाई हुर्काउनलाई केही ऊ होइन, यसको समय चाहिँ कस्तो हुन्छ भने हुर्काउन गाह्रो अप्ठ्यारो चाहिँ कहिले हुन्छ भन्दाखेरि जाडो महिनामा यसलाई टेम्परेचर पुऱ्याउनलाई चाहिँ अलिक गाह्रो हुन्छ।
हजुर हजुर
हामीहरूको यो ठाउँ चाहिँ अलिक चिसो नै ठाउँ छ, चिसो ठाउँ भएको कारणले गर्दा जाडो महिनालाई चाहिँ अलिक गाह्रो हुन्छ हामी कहाँ।
हजुर हजुर।
पछि अहिलेको यो सिजन भनेर चाहिँ एकदम सुटेबल सिजनमा पर्छ क्या, यसमा खासै गाह्रो हुँदैन।
अहिले गर्मीको समयमा त अब टेम्परेचरहरू मेन्टेन भइहाल्ने भयो। अब पुस्माको समयमा चाहिँ के हाम्रो यो पाल्ने गरेका छौँ कि छैनौँ?
छौँ हामीले मैले चाहिँ विशेष गरी काठको धुलोबाट चाहिँ, काठको धुलो बालेर भुकारी प्रयोग, भुकारी भन्छ त्यसलाई, भुकारी बालेर चाहिँ हामी त्यसलाई तापक्रम दिने काम उ गर्छौँ।
छौँ भने हजुर हजुर हजुर।
अब बेला बेलामा चाहिँ हामी इलेक्ट्रिकबाट पनि दिन्छौँ। इलेक्ट्रिक अब सबै सधैँ सहज नहुने, कहिले जाने कहिले आउने हुँदाखेरि त्यसको भरपर्दो चाहिँ भएको छैन। लगभग अहिले चाहिँ हामीले काठको धुलोलाई चाहिँ बढी प्रयोग गर्छौँ।
ए काठको धुलोले अब तातो पनि बनाउने भयो है, त्यो भएर पनि होला। अब हाम्रो यो 5000 सङ्ख्यामा ब्रोइलर कुखुराहरू छन् भन्नुभयो। अब सानो चल्ला ल्याउँदाखेरि अब नर्मल्ली एउटालाई कति रुपियाँ पर्ने गर्छ, के छ हाम्रो लगानी?
हिजो यो चाहिँ हामीले 60-65को हाराहारीमा हाल्यौँ होला यो चल्ला चाहिँ।
हजुर
हिजो आज चाहिँ 80-85 छ।
हजुर।
अब आजभन्दा 1.5-2 महिना अगाडि 25-30 रुपियाँमा पनि चल्ला पाएको थियो। यो चाहिँ चल्ला भनेको कुरो चाहिँ कस्तो भने बजारको डिमान्ड अनुसार चल्ने कुरो हो क्या।
ए हजुर हजुर।
ब्रोइलर कुखुरा नै चल्ला तरकारी जस्तै हो, कहिले नभए बढिहाल्छ, भए घट्छ भन्ने त्यो सिद्धान्त अनुसार चल्छ। अहिले चाहिँ चल्ला अलि राम्रो जाने बेला भएको भएर अहिले चाहिँ चल्लाको रेट अलि हाई छ।
अलि हाई छ है। अब चल्ला हामीले अब त्यत्रो ठुलो मूल्यमा किनेर ल्याइसके पछाडि अब यसलाई हुर्काउन त अब दाना पानी यताउता पनि लागिहाल्छ। नर्मल्ली हाम्रो 40-45 दिनमा हुर्केर बजार जानको लागि रेडी हुन्छ भन्नुभयो। त्यो जुन हाम्रो चल्लादेखि त्यो 40-45 दिनसम्म एउटा कुखुराको खर्च चाहिँ कति आउँदो रहेछ पालनमा?
त्यो चाहिँ कस्तो हुन्छ भने एउटा कुखुरा बराबर भन्दा नि 1000को सङ्ख्यामा कुरा गर्दा चाहिँ 1000को सङ्ख्यामा कुरा गर्नु पर्ला होइन।
हुन्छ हुन्छ, हजारको सङ्ख्यामा। हजुर हजुर
1000को सङ्ख्यामा कुरा गर्दाखेरि हामीले 3.5 लाख जतिमा 1000 कुखुराको तयार गर्छौँ।
हजुर हजुर
लगभग 70 वटा जति दाना खान्छ।
हजुर।
अनि अब चल्लाको रेटको तलमाथि त कहिलेकाहीँ हुनुहुन्छ, हाराहारी 3देखि 4 लाखसम्म खर्च हुनसक्छ 1000 कुखुराको पाल्दाखेरि।
1000 पाल्दाखेरि त्यसबाट अब हाम्रो अडियन्सलाई पनि अलिकति क्युरियस भएको हुनसक्छ, प्रफिट चाहिँ कति हुन्छ होला त्यो हजारको सङ्ख्यामा त्यत्रो 4 लाख रुपियाँ इन्भेस्ट गरिरहँदा?
अब हामीले कुखुरा त्यो चाहिँ मार्केट यो चाहिँ सबैतिरबाट मिल्नुपर्छ कि डिमान्ड, यो बजारको मूल्य पनि मिल्नु पर्यो, अनि कुखुरा राम्रो पनि हुनु पर्यो, सद्य पनि हुनु पर्यो र वेट पनि मिल्नु पर्यो क्या।
हजुर हजुर। बजार मूल्य अनुसार। हजुर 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 हजुर
अब यो सबैतिर मिल्यो भने 1000 कुखुरामा 1.5 लाख 2 लाखसम्म नाफा हुन्छ होइन 1.5 महिनाको पिरियडमा।
हजुर। 1.5 महिनाको पिरियडमा। हजुर
अब त्यो कुखुरा बिग्रियो, बजार हाई भयो, मार्केट रेट हाई छ भने पनि नाफा भएन। रेट हाई हुँदैमा कुखुरा नाफा नै हुँदैन। कुखुराको गुणस्तर, अब कुखुराको साइज चाहिँ राम्रो आउनु पऱ्यो कि साइज राम्रो आयो भने लगभग राम्रो छ।
हजुर।
अहिले बजारमा प्रति केजी कसरी बेचिरहनु भएको छ?
हिजो आजको रेट चाहिँ 290 रुपियाँ छ आजको रेट।
आजको रेट चाहिँ 290 रुपियाँ। अब हजुरले त आफ्नो एउटा फ्रेस हाउस छ, म त्यसरी गएर बजारीकरण पनि गर्छु भन्नुभयो। अब यसको बजारीकरण चाहिँ कसरी गर्नुहुन्छ? अब त्यो फ्रेस हाउस छ कि अरूलाई पनि दिनुहुन्छ हाम्रो डिलरहरूलाई, के छ?
हाम्रो फ्रेस हाउसमा म चाहिँ दुई तिनवटा फ्रेस हाउसलाई दिन्छु, दुई तिनवटालाई लगातार रेगुलर दिइरहेको छु।
हजुर
मेरो एक गाडी कुखुरा चाहिँ रेगुलर बजार जान्छ।
हजुर
अब कोहीलाई 150 गरेरै दिइन्छ, कोहीलाई कुनै दिन 500 नै झर्ने कोल्ड फ्रेस हाउसलाई पनि दिनुपर्ने हुन्छ। त्यो चाहिँ मार्केट अनुसार हो, खास अरूलाई दिन्छु, मेरोमा मात्र चाहिँ अलि सीमित छैन।
हजुर हजुर। छैन। यसलाई ब्यालेन्स चाहिँ मार्केटलाई कसरी गर्ने गर्नुभएको छ? अब यो केही समयको, अब यो एउटा हुर्काइ पछाडि अब त्यो 40-45 दिनको पिरियड पछाडि केही समय त ग्याप गर्नुपर्छ होला, त्यसलाई चाहिँ ब्यालेन्स चाहिँ कसरी गर्ने गर्नुभएको छ?
होइन, मेरो चाहिँ 5वटा खोर छन्।
हजुर
मैले कुखुरा बेचेको 10 दिन 12 दिन अब त्यो सरसफाइ गर्ने टाइम हुन्छ, त्यो सकिँदाखेरि मेरो अर्को फार्मबाट निस्किन्छ।
हजुर,
त्यो अब त्यो क्रमिक रूपमा रोटेसनमा चलिरहन्छ।
रेडी भइसकेको हुन्छ। ए अब भने पछाडि हाम्रो यो कति दिनमा यो बजार गइरहेको हुन्छ हाम्रो फार्मबाट?
मेरो चाहिँ रेगुलर जान्छ क्या, दिनै जान्छ।
कति? ए दिनै पछि जान्छ? ए
मेरो अब लगभग लगत्तै अब यो बर्खाको टाइम भएर हो, मेरो अर्को दुई 5-5 हजारको अर्को खोर पनि बन्दैछ कि, अर्को दुईवटा पनि बनाउँदैछु म, 10,000 जति अर्को थप्नु पर्यो, थप्ने प्रक्रियामा छु।
हजुर। ए अब यो ब्रोइलर कुखुराहरू बिरामी पनि हुन्छन् होला, अब तपाईँ आफै भेटनरी विशेषज्ञ पनि हुनुहुन्छ, यसलाई कसरी ब्यालेन्स गरिरहनु भएको छ र कस्तो कस्तो रोगहरू आउँदो रहेछन् तपाईँकोमा?
अब यो ब्रोइलर कुखुराको कस्तो हुन्छ भने कुनै बेला चाहिँ हामीले अनकन्ट्रोल भाइरसहरू भएको हिसाबले चाहिँ हामीले अलिक कन्ट्रोल गर्न अलिक गाह्रो हुन्छ, नत्र भने यसमा वातावरणको सन्तुलन मिलाउन सक्यो भने प्राय औषधि नखुवाइकन बेच्ने ऊहरू हामीले फिड सप्लिमेन्ट दिने, अलिकति हुर्काउनलाई फिड सप्लिमेन्ट दिने कुरो आफ्नो ठाउँ रह्यो, नत्र भने भ्याक्सिनेसन हाम्रो टाइममा हुन्छ, सधैँ हामीले भ्याक्सिनलाई एकदम सेड्युलमा भ्याक्सिन गर्छौँ।
हजुर,
त्यसभन्दा बाहेक चाहिँ औषधि खुवाउन खासै यो टाइमिङमा पर्दैन।
भनेपछि त्यस्तो खासै बिरामी भएको चाहिँ छैन।
चल्ला राम्रो पर्यो, दाना राम्रो भयो भने कुखुरालाई त्यस्तो औषधि खुवाउनु पर्दैन।
अब तपाईँ आफै वडा सदस्य पनि हुनुहुन्छ, सरकारी तवरबाट यो फार्महरूलाई चाहिँ के कस्तो अहिले व्यवस्थापन छ हाम्रो तारकेश्वर नगरपालिकाबाट?
अहिलेसम्म मैले यो फार्मिङको विषयमा चाहिँ त्योसँग रिलेसन राखेको छैन।
हजुर
मैले मेरो फार्म छ भन्ने पनि लगभग अब यो हाम्रो जनमानसलाई थाहा होला, तर त्यहाँसम्म मैले मेरो फार्मिङको विषयमा कुरा कुनै पनि राखेको छैन।
हजुर। ए
मैले कुनै पनि सहुलियत कहीँबाट लिएको छैन, बरु ब्याङ्कबाट त्यो सहुलियत कर्जा चाहिँ लिएको छु,
ए ब्याङ्कबाट लोन लिएर चाहिँ गर्नुभएको छ।
लोन लिएर गरेको छु।
अनि लोन लिँदा हाम्रो कृषकहरूलाई कतिको सजिलो तथा के अप्ठ्यारोहरू हुँदो रहेछ, के कस्तो अनुभवहरू छ यसमा?
होइन, हामी चाहिँ काम गरिरहेको लोन लिनुभन्दा अगाडिदेखि नै काम गरिरहेको हो मैले चाहिँ होइन।
हजुर
अहिले मैले लोन लिएको चाहिँ लगभग लगभग 7-8 वर्ष भयो होला। कृषि कर्जा नै लिएको हो।
हजुर,
कृषि कर्जा लिँदाखेरि हामीसँग काम गरेका छौँ भनेपछि त त्यस्तो अप्ठ्यारो छैन।
छैन है।
हाम्रो आउँदाखेरि उहाँहरूलाई सबै यो काम गर्ने प्रक्रिया चाहिँ देखाउन सक्नु पर्यो, देखाएको पनि देखाएरै गर्ने हो, त्यस्तो अप्ठ्यारो छैन।
अब ठुलो सङ्ख्यामा यस्तो कुखुरा पालनहरू गरिरहनु भएको छ, अब त्यत्रो लगानी पनि हाम्रो ठुलै छ, त्यति भइसके पछाडि यसले महिनामा कति कमाउँछ होला भन्ने त भइहाल्छ जसलाई पनि। के छ हिसाब गर्दाखेरि हाम्रो कति जति प्रफिट छ एभरेजमा?
होइन, त्यस्तो अब म हिजो यो काम नगर्दाखेरि मेरो आय आम्दानी राम्रो थिएन भन्दा पनि मैले बुवा, म 11 वर्षको हुँदाखेरि मैले यो काम सुरु गरेँ हो होइन।
हजुर, सुरु गरे। हजुर
लगभग 11-12 वर्षको थिएँ होला।
हजुर हजुर,
यहाँ तलबाट हामी आधा घन्टा जति दाना बोकेर फार्मिङ गर्थ्यौँ क्या थोरै समयमा।
गर्थ्यौँ। हजुर,
अब अहिले त लगभग लगभग गाडीको सहजीकरण धेरै राम्रो भएको छ र अब त्यो हिसाबमा काम गर्नलाई अप्ठ्यारो केही छैन, त्यस्तो खासै अहिले अप्ठ्यारो छैन।
सहजीकरण धेरै भइसक्यो। हजुर
सहजीकरण बेला बेलामा अब यो कुखुरामा चाहिँ कस्तो हुन्छ भने बजार मार्केट अलिक जाम हुने, व्यापार अलिक कम हुने,
हजुर हजुर, घटबड पनि भइरहने।
घटबड बढी भइरहने भएको भएर हो।
हजुर
अब हिजो मसँग केही थिएन अब भन्दाखेरि हिजो मैले गर्दाखेरि हामी अप्ठ्यारो अवस्थामा सुरुवात गरे हो यो व्यवसाय। 300 कुखुरालाई जीविकोपार्जनको लागि गरेका थियौँ। अब अहिले मैले लगभग लगभग एउटा कम्पनीको रूपमा अर्याल पोल्ट्री सप्लायर्स प्राली भनेर दर्ता गरेर लगभग लगभग 63 सालदेखि दर्ता गरेर मैले काम सुरु गरेँ हो।
हजुर
अहिले म ग्रुपिङमा एउटा हेचरी पनि खोल्दै, हेचरीको प्रक्रियामा पनि छु के।
हजुर हजुर
हामीले चाहिँ 50 रोपनी जग्गा लिएर हामी नुवाकोटमा हामीले एकदम अटोमेटिक सिस्टमको फार्मिङ गर्दैछौँ।
हजुर हजुर।
त्यसमा हामी चाहिँ ग्रुपमा छौँ होइन। लगभग लगभग 50-60 हजार चल्ला हप्तामा निकाल्ने हिसाबले हामीले काम गरिरहेछौँ।
अब अरू फार्मको अब त्यत्रो सबै फार्मको जोडेर हजुरलाई निकाल्न अलिकति गाह्रो भयो भने यो फार्मको मात्र कुरा गर्दाखेरि अब यसले महिनामा कति जति आम्दानी दिने गरेको छ त?
मैले अहिले भने त 1000 कुखुरामा हामीले 1-1.5 लाख रुपियाँ कमाउनलाई गाह्रो छैन, 40-45 दिनमा गाह्रो छैन।
हजुर, 40-45 दिनमा त्यो पनि। हजुर हजुर
अब यो चाहिँ कस्तो भने एकदम धर्मको खेती हो क्या, यति हुन्छ भनेर ग्यारेन्टेड खेती होइन।
हजुर हजुर
अब आजसम्म यो कुखुरालाई आज लगभग 5000 को लट होला यो, आज 24-25 दिनको कुखुरा भए 25 दिनको कुखुरामा मसँग 10वटा भन्दा कुखुरा मरे छैनन् आजको मितिसम्म।
हजुर हजुर।
अब भोलि के हुन्छ थाहा नै हुँदैन क्या यिनीहरूकोमा।
अब यसरी तपाईँले जुन क्लेम गरिरहनु भएको छ 5000मा 10-12वटा मात्र कुखुरा मरिरहेको छन् भनेर, अब यसले चाहिँ कस्तो टाइपको यसले औषधि पानी कसरी दाना बनाउँदो रहेछ, कसरी खुवाउँदो रहेछ भन्ने पनि हाम्रो अब अलिकति हुनसक्छ, कमेन्ट आउन सक्छ, त्यसलाई चाहिँ अलिकति खुलस्त पारिदिनु न।
होइन, वातावरणको सन्तुलन मिलाउन सक्नु पऱ्यो क्या।
अब जुन हाम्रो 33-34 वर्षदेखि यही पेसामा आबद्ध हुनुहुन्छ, यहाँ मात्र नभएर अब 4-5 ठाउँ अन्त पनि गरिरहनु भएको छ। अब यत्रो समयको पिरियडमा कहिले अब हाम्रो नेपालको परिस्थिति अनुसार होइन छोड्छु भए ऊ गर्ने यता टाइपको, अथवा हाम्रो स्टाफ पाउन कतिको के कतिको सहज अथवा अप्ठ्यारो थियो, त्यस्तो कतै केही हजुरलाई त्यस्तो अनुभव भयो कि भएन?
होइन भयो, त्यो चाहिँ कस्तो यो व्यवसायमा एकदम कठिन व्यवसाय हो क्या यो।
हजुर
यसको व्यवसाय, यो व्यवसायको चाहिँ एकदम भर नहुने। म कुनै समय मैले कुखुरा हालेर एउटा पनि पिस नबेचेको पनि दिन्छन्, एउटा पनि पिस नबेचे सबै सकिएर नबेचे पनि परिस्थिति छ, त्यसलाई पनि सामना गरेर आयो।
हजुर
हिजो बर्ड फ्लूमा कुखुरा बेच्न बजार लोया कुखुरा फिर्ता लिएर आएर घर राख्नुपर्ने दिन पनि आयो होइन। अनि लास्टमा अब के गरी सल्टाउने जसरी भए नि सल्टाउने भनेर अरू कतिले बाटा लगाएर छोड्ने त्यस्ता दिन पनि कटेर आएको हो कि।
हजुर हजुर
यो चाहिँ हाम्रो उसमा बर्ड फ्लू इन्डियामा घोषणा भएको बेलामा चाहिँ लगभग लगभग मान्छेले मासु भनेर छुन पनि नहुने अथवा मान्छे हामी कुखुरा पाल्छौँ भने चाहिँ हाम्रो अगाडि पछाडि नआउनेसम्मको परिस्थिति पनि बन्यो।
हजुर हजुर हजुर
हामीसँग नै छ कि रोग भने जस्तो पनि माने। तर त्यो दिन पनि सामना गरेर अहिलेको दिन चाहिँ सहज, अब बर्ड फ्लू भन्दा पनि मान्छेले कुखुरा मासु खाइरहेछन् नि अहिले, त्यसलाई खासै उस पनि छैन।
खाइरहेछ।
अब अहिले त हुँदा हुँदा बर्ड फ्लूको भ्याक्सिनै उ दिने सरकारले स्वीकृति दिने भन्ने जस्तो कुरा भइरहेछ, त्यो आएको थियो।
हजुर।
अब त्यो त त्यो दिन चाहिँ कहिले आउँछ थाहा छैन होइन।
अब यस्तो बर्ड फ्लू आउँदा जस्तै अब अस्ति साउनको महिना थियो, त्यसले गर्दाखेरि अब हाम्रो मूल्यमा पनि एकदम धेरै असर परिरहेको हुन्छ कुखुराको मासुमा त। त्यसलाई चाहिँ अब त्यो बेला चाहिँ हजुरलाई कतिको घाटा पर्ने हुन्छ अथवा लगानी मात्र उठ्ने हुन्छ कि के हुन्छ?
होइन, यस्तो हुँदो रहेछ यो परिस्थितिमा कस्तो हो भने पोहोरको वर्ष साउनमा हाम्रा कुखुरा बिक्दै बिकेनन्, हामीले एक महिनाको बिचमा 4-5 चोटि भाउ घटाएर बेच्नु पऱ्यो।
हजुर। हजुर हजुर।
अब यसपालि साउनमा खासै किसानले साउन भनेर कुखुरा कम हालिदियो, अहिले पालि 4 चोटि बढाइयो क्या, मार्केटमा मासु नै भएन।
ए हजुर हजुर।
त्यो भएपछि झन् वृद्धि, अहिले त रेट 4 चोटि नै यो साउन महिनामा बढाउनु पर्ने परिस्थिति बन्यो क्या। अब यो चाहिँ नहुँदा बढ्ने हो, हुँदा घट्ने हो क्या।
हुँदा घट्ने हो। अब जस्तै हाम्रो यो कुखुरा अब भनेको टाइममा बिकेन भने फर इक्जाम्पलको लागि अब धेरै समयसम्म राख्नु पऱ्यो भने हाम्रो यो ब्रोइलरलाई कति महिनासम्म अथवा कति दिनसम्म पाल्न सकिन्छ?
पाल्न त जति पनि सकियो होइन, पाल्दा घाटा हुन्छ भन्ने मात्रै हो, घाटा कति खाने भन्ने कुरो मात्रै हो।
हजुर हजुर।
अब यसमा खासै त्यस्तो हामीले चाहिँ जस्तोसुकै परिस्थितिमा पनि 50-55 दिन 60 दिनसम्म पाले रेकर्ड छ क्या, त्योभन्दा बढी चाहिँ खासै परेको छैन।
ए हजुर। त्योभन्दा बढी पऱ्यो भने त्यस्तो नाफा पनि नहुने भयो।
हामी चाहिँ पुरा अब बजारमा हामीसँग हिजो हामीले बेचिरहेको दिनहरू रोटेसनहरू हुन्छन् नि, त्यसलाई चाहिँ आधार मानेर अलिकति रेट घटाएर अब बजार रेटभन्दा पनि अलिकति घटाएर बेच्दाखेरि बिक्छ। त्यस्तो
अब हजुरले त बजारीकरण राम्रोसँग गर्नुभएको रहेछ, आफ्नै फ्रेस हाउस पनि रहेछ, अरूलाई पनि दिने गर्नुभएको रहेछ। अरूको तुलनामा हेर्दाखेरि बजारीकरण त राम्रै भइरहेको छ हजुरलाई। के कस्ता अप्ठ्याराहरू छन् हाम्रो यो बजारीकरणमा ब्रोइलर कुखुरालाई अथवा लेस कुखुरालाई लिएर के छ?
बजारीकरण अहिले परिस्थितिमा चाहिँ के छ भने खासै त्यस्तो धेरै समस्या चाहिँ होइन।
हजुर
बजारमा अहिले ढककाँटाको समस्या चाहिँ अलिकति बजारमा छ होइन।
हजुर। अह
ढककाँटामा काँटा मार्ने, कुखुरा चोरिदिने, किसानहरूलाई अलि अप्ठ्यारो परिस्थिति चाहिँ छन्।
हजुर
अनि हाम्रो यो लोकल परिवेशमा चाहिँ हाम्रो खोर काँटा गर्ने सिस्टम छैन, यो हुँदाखेरि अझ राम्रो हुन्थ्यो किसानलाई होइन।
हजुर। अह
अब अहिले चाहिँ हामी किसान आफै बसेर गएर उसको काँटामा लगेर जोखिदिएर बुझाएर आउने गर्ने पर्ने परिस्थिति छ।
हजुर हजुर
अब यही अब अहिले चाहिँ अलिकति केमा वृद्धि भएको छ भने खोर काँटा गर्ने सिस्टममा अलिकति वृद्धि भएको छ, त्यसलाई अलिकति बढाइदिन पायो भने चाहिँ किसानहरू आफ्नो घरमा बसेका माल आफू उनीहरू आएर लिएर जाने वातावरण बनाउन सक्यो भने धेरै राम्रो हुन्थ्यो भन्ने लाग्छ मलाई।
हजुर हजुर। अब लेस कुखुरा पनि पालिरहनु भएको छ, अब ब्रोइलर पनि पालिरहनु भएको छ, तुलनात्मक रूपमा पाल्न चाहिँ लेस कुखुरालाई सजिलो हुँदो रहेछ कि ब्रोइलरलाई सजिलो हुँदो रहेछ?
होइन, पाल्न त कस्तो हो भने छिटो आम्दानीको हिसाबले ब्रोइलरै ठिक हो होइन।
हजुर
अब लेयर्स कुखुरा भनेर चाहिँ एउटा उद्योग हो क्या, त्यो चाहिँ रेगुलर आइरहन्छ, रेगुलर गइरहन्छ, रेगुलर हुन्छ, त्यसको एउटा फर्मेटै फरक हुन्छ क्या।
हजुर हजुर।
त्यो एकचोटि हालेपछि लगभग लगभग 2 वर्षसम्म 18 महिना, 18 महिना मिनिमम 18 महिनासम्म त्यसले अन्डा दिइरहन्छ, 18 महिनासम्म पालिन्छ।
हजुर
अब त्यसले लाने ल्याउने त्यो कस्टिङ धेरै पर्दैन, अन्डा मात्रै बोके हुन्छ, सहज छ काम गर्नलाई।
हजुर।
अब दाना एउटा सेड्युलमा चल्छ त्यो। अब यो चाहिँ ल्याउनु पऱ्यो, लानु पऱ्यो, फेरि सफा गर्नु पऱ्यो, फेरि झिक्नु पऱ्यो, फेरि हाल्नु पऱ्यो, त्यस्तो परिस्थिति बन्छ होइन।
जे यो चाहिँ अब छोटो समयमा चलिरहने प्रक्रिया भयो।
छोटो समयमा चलिरहन्छ। अब रोगै लाग्यो भने यो सकियो, अर्को आउँछ।
हजुर।
अब ब्रोइलर लेयर्समा त जो रोग लाग्यो भने त झन् जोखिम छ। त्यो हिसाबले चाहिँ सहज काम गर्न चाहिँ ब्रोइलरै छ।
अब मैले ब्रोइलर कुखुरा मैले अलिकति कालो कलरको पनि देखेँ, यो कालो कलरको पनि के छ सर यसमा, यो हुँदो रहेछ है त मिक्सिङमा?
होइन, त्यो मिक्सिङ कहिलेकाहीँ आउँछ, त्यस्तो खासै धेरै हुँदैन, लटमा एक दुईवटा एक दुईवटा पर्ने, दुई चारवटा पर्ने हो, त्यस्तो त्यसको ऊ हुँदैन।
हजुर। ए अब भावी योजनाहरू के छन्? अब ह्याचरी फार्म त हामी ग्रुपमा मिलेर खोल्ने भन्नुभयो, त्यो बाहेक अरू केही अब आउँदो दिनहरूमा यस्तो गर्छु भन्ने टाइपको के छ?
फ्रेस हाउसलाई अलिकति बल दिनुपर्ने छ।
हजुर
अब चाहिँ अबको समय चाहिँ अलिक ग्रुपिङमा काम गर्नुपर्ने परिस्थिति बनेको छ।
हजुर हजुर।
व्यापार ग्रुपिङमा नगरिकन अलिकति एक्लै गर्दाखेरि अझ गाह्रो हुँदो रहेछ। अब हामीहरूको एउटा उदाहरणीय रूपमा नै भ्याली कोल्ड स्टोर अब ग्रुपिङमा गरेरै अहिले भ्याली कोल्ड स्टोर बनायो हो होइन।
हजुर हजुर हजुर।
अब सबैजना सहज मिल्ने खालको मान्छे भयो भने ग्रुपिङमा गर्दा व्यापार यसलाई चाहिँ छिटो काट्न पर्ने, छिटो पठाउनु पर्ने भएको भएर ग्रुपमा अलिक ठुलो भोल्युममा गर्दाखेरि मात्र गर्नुपर्छ भन्ने लागेको छ।
अब जुन हाम्रो यो ब्रोइलर कुखुरा केजीको 280-90 रुपियाँमा गइरहेछ, यो कतिको ठिक हो जस्तो लाग्छ हजुरलाई अहिले मूल्य अनुसार?
होइन, यो चाहिँ कस्तो अहिले त नाफाकै परिस्थिति हो।
हजुर
हामीले लगभग लगभग मिनिमम 180सम्म पनि हामीले कुखुरा बेच्यौँ।
हजुर हजुर
अहिलेको कस्टिङ अहिले चाहिँ किसानलाई राम्रै रेट हो, यो रेट राम्रै हो।
हजुर हजुर।
तर यसको चाहिँ कस्तो भने स्वाट्ट घट्ने स्वाट्ट बढ्ने, एकदम फ्लेक्जिबल खालको तलमाथि हुने, रेटमा तलमाथि हुने समस्या छ।
हजुर
अब कसैले हाल्दाखेरि एकैचोटि हालिदिने अनि भएको भएर पनि अलिकति परिस्थिति त्यस्तो बनायो होला। अहिले चाहिँ हामीहरूको चाहिँ यस्तो हाउसहरूमा चाहिँ ब्रोइलर कुखुरा कम छ, कम हुन थालिसक्यो। अब नेपालमा चाहिँ अहिले कस्तो आएको छ भने बिग हाउसहरू 25-30 हजारको लटहरू एउटै एउटै लटहरू हाल्ने सिस्टम बढेको छ।
हजुर।
एसी हाउसहरू, यो चाहिँ ओपन हाउस भयो, त्यो चाहिँ क्लोज हुन्छ, पुरै क्लोजमा पाल्ने सिस्टमहरू बढेको छ। अब त्यो क्लोजमै जानुपर्छ भन्ने कुरो लागेको छ मलाई।
ए अब भनेपछि हामीले यो भवनलाई चेन्ज गरेर त्यो गयो भने, हजुर ए त्यो भयो भने अलिकति भाइरसको लागि बाहिरको वातावरणहरूसँग पनि भित्र त जे होस् मेन्टेन हुने भयो नि त है।
फार्मै क्लोज हुनु पर्यो। हाम्रो यो ओपनमा भन्दा क्लोजमा पालेको कुखुराहरू चाहिँ राम्रो ग्रोथ आएको पाइएको छ।
अब तपाईँले 11-12 वर्षदेखि यो फार्महरू सञ्चालनमा आफूले गर्दै गरेको छ। अब हाम्रो अलिकति नयाँ अहिले हाम्रो नेपालमा हाम्रो फार्महरूलाई अलिकति विदेशबाट आएर गरेको पनि देखिन्छ, तर सिधै रिस्क लिन चाहिँ नचाहेको अवस्था छ। यसलाई के छ हजुरले केही सल्लाह सुझाव हाम्रो?
होइन, विदेशबाट आउने साथीहरूले राम्रै राम्रै फार्महरू बनाउनु भएको छ, राम्रैसँग गर्नुभएको छ, ठुलै हाउसहरू बनाउनु भएको छ।
हजुर
अहिले परिस्थिति चाहिँ ठुलो बिग हाउसमै गइसक्यो लगभग लगभग।
हजुर हजुर
अब चाहिँ अब पहिला पहिला चाहिँ सानो 500 कुखुरा पालेर कमाइ खाने भाँडो बनाउनु भएको मान्छेहरूलाई अब गाह्रो परिस्थिति छ। कहिले कुखुरा बिग हाउसको कुखुराहरू निस्केपछि सानोको कस्टिङै अलि धान्न नधान्ने हुँदो रहेछ, धान्न अलिक गाह्रो गाह्रो परिस्थिति छ।
हजुर हजुर।
अहिले चाहिँ बिग हाउसलाई नै प्रायोरिटी दिएर सबैले बिग हाउस नै गरिरहेको पाइएको छ।
अब हाम्रो भिडियो पनि धेरै लामो भइसकेको छ। अब हाम्रो यो भिडियो हेरेर कतिजना अब चाहिँ कुखुरा पालनमा आउँछु भनेर पनि सोचिरहनु भएको होला, अथवा गरिरहनु भएको पनि छ होला, हेरिरहनु भएको होला भिडियो। उहाँहरूलाई सल्लाह सुझाव प्रतिक्रियाहरू के छ, कसरी गऱ्यो भने रोग नलाग्न सक्छ, कम मर्न सक्छन् चल्लाहरू, त्यो सँगै यो भिडियोको पनि बिट मारिदिनु न।
होइन, यो पोल्ट्री यो कुखुरा पालन व्यवसायमा आउँदाखेरि धेरै राम्रो आउँदा हुन्छ, तर आउँदाखेरि चाहिँ एकदम टिक्ने गरी गर्छु नै भन्ने हिसाबले आउनु पर्यो।
हजुर
स्टाफकै भरमा गर्छु भनेर र सामान्य लगानी गरेर कुखुरा पाल्छु भन्दाखेरि चाहिँ अलिक गाह्रो पर्ने हो होइन।
हजुर
अब धेरैजना आउनुभएको छ, धेरैजनाले कुखुरा पाल्नुहुन्थ्यो, धेरैजनाले छोड्नु पनि भएको छ क्या।
हजुर हजुर
अब कुखुरा पालन व्यवसाय चाहिँ अब चाहिँ गर्दिनँ भनेर भाग्ने मान्छे सङ्ख्या अलिक बढी छ, तर गर्ने र टिक्ने मान्छे टिकिरहेका छन्, गरिरहेका छन्, गर्न हुन्छ, राम्रो छ।
हजुर। जेस राम्रो छ। हुन्छ, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। अन्तिममा केही छ भने भनिदिन सक्नुहुन्छ?
अब केही हजुरहरूलाई कसैलाई दाना चल्ला र कुखुराको सम्बन्धित जानकारी लिन चाहनुहुन्छ र चल्ला लिन चाहनुहुन्छ, दाना लिन चाहनुहुन्छ भने अर्याल पोल्ट्री सप्लायर्सलाई सम्झिनुहोस्।
हुन्छ, अब हामी यस पछाडि हामीले अरू अरू हजुरकै फार्मको अरू अरू त्यो भिडियोहरू पनि ल्याउनेछौँ, हामी कनेक्टमा बस्नेछौँ। समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।